माननीय सभामुखज्यू, प्रदेशको समग्र युवाहरूको हित र प्रदेशका समग्र खेलाडीहरूको हितलाई मध्यनजर गरेर सबभन्दा पहिला बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयले प्रदेश खेलकुद विकास ऐन 2075 कार्यान्वयनमा ल्याएको थियो र यो कार्यान्वयन भइसकेपछि खास गरी खेलकुदको क्षेत्रमा बागमती प्रदेशले निकै फड्को मार्यो। पछि मन्त्रालयहरूको विस्तारसँगै युवा तथा खेलकुद मन्त्रालय बनिसकेपछि बागमती प्रदेशले अरू प्रदेशको तुलनामा प्रदेश स्तरीय गेम गर्यो, अन्तर्प्रदेशीय स्तरीय गेम गर्यो र तुलनात्मक हिसाबले नीतिगत निर्णयहरू पनि थुप्रै भएका छन् र यो अत्यन्तै कार्यान्वयनको चरणमा बागमती प्रदेश अगाडि छ। मैले यहाँ अलिकति सुझाव दिन खोजेको माननीय मन्त्रीज्यूलाई, यहाँहरूले जो यो संशोधन प्रस्ताव यहाँ ल्याइरहँदाखेरि हामीले बागमती प्रदेशको आवश्यकता र औचित्यतालाई हेर्दा हुन त यहाँ मन्त्रालयहरू धेरै नै छन्, केही मन्त्रालयहरू गाभेर यो युवा तथा खेलकुद मन्त्रालय कायम राख्नुपर्ने मन्त्रालय हो। त्यसकारण यो मन्त्रालय आवश्यकताको मन्त्रालय भएको हुनाले यसका ऐनहरू, नियमहरू र नियमावलीहरू महत्त्वपूर्ण हुन्छन्। त्यसको निम्ति कम्तीमा पनि यो मन्त्रालय युवा तथा खेलकुद मन्त्रालयको रूपमा परिचित छ। सङ्घमा पनि प्रदेशमा पनि युवा र खेलकुद सँगै जोडिने विषयवस्तु भएको हुनाले यो ऐनमा पनि युवा तथा खेलकुद मन्त्रालय, खेलकुद हेर्ने मन्त्रालय भन्दा पनि युवा तथा खेलकुद मन्त्रालयको रूपमा यहाँले ल्याउनु भएको भए राम्रो हुन्थ्यो। भोलिका दिनमा अझ यसलाई समृद्ध गर्नको निम्ति र आम खेलाडीहरूको मनोभावना र युवाहरूको मनोभावना बुझेर यो मन्त्रालयलाई ठिक ढङ्गले अगाडि बढाउनको निम्ति प्रदेशको एउटा महत्त्वपूर्ण मन्त्रालयको रूपमा यसलाई अगाडि बढाउने र नीतिगत हिसाबले धेरै कुराहरू भएका छन्, त्यो नीतिगत कुराहरूलाई खेलाडीका पक्षमा, खेल क्षेत्रका पक्षमा भएका कुराहरूलाई कार्यान्वयन गर्नको निम्ति यो मन्त्रालयले पटक पटक हामीले नाम संशोधन गर्नुपर्ने, पटक पटक हाम्रो मन्त्रालय विभाजन हुनुपर्ने र नाममा पनि हामीले अधुरो काम गर्ने कुरा चाहिँ त्यति हतारोमा हामी ऐन नियम बनाउने कुरा राम्रो होइन। त्यसकारण अहिले त आइ नै हाल्यो, भोलिका दिनमा मन्त्रीज्यूले कम्तीमा पनि आफ्नो मन्त्रालयभित्र समेटेका कुन कुन क्षेत्रहरू भनेर अनि मन्त्रालयको तपाईँको प्रदेश सरकारले कार्यविभाजन नियमावलीमा के व्यवस्था गरेको छ यो कुरालाई मध्यनजर गर्नुपर्दछ र कार्यविभाजन नियमावलीले के भन्छ भने युवा तथा खेलकुद मन्त्रालय भन्छ। त्यसकारण भोलिका दिनमा यो युवा तथा खेलकुद मन्त्रालयकै रूपमा अगाडि बढोस्, म शुभकामना दिन चाहन्छु र यो महत्त्वपूर्ण ऐन भएको हुनाले त्यही ढङ्गले लिनको निम्ति सरकारलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।